दर्शकवृन्द, गत कार्तिकको 15 गते लक्ष्मी पूजादेखि प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले आज 17औं दिन पनि बक्स अफिसमा विस्फोटक व्यापार गरिरहेको छ भने हिजोबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले पनि जति सोच पाएको छ ती सोचहरूमा आक्रामक व्यापार गरिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै निरन्तर रूपमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने पनि यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै हामीसँगै जोडिन सक्नुहुन्छ। सर्वप्रथम कुरा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको। सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पूर्णबहादुरको सारङ्गी, जुन चलचित्रले पहिलो दिन नेपालभरि झन्डै 120 हाराहारी सोज प्राप्त गरेको थियो। दोस्रो दिन बलिउडका दुई प्रतिष्ठित चलचित्र सिंघम अगेन र भुलभुलैया 3 का कारण चलचित्रले मात्र 58 सोज पाएको थियो, तर बलियो वर्ड अफ माउथका कारण चलचित्रले बक्स अफिसमा तेस्रो दिनदेखि सोज वृद्धि गर्दै बक्स अफिसमा पनि आक्रामक कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, पूर्णबहादुरको सारङ्गीले नेपालमा सर्वाधिक एकै दिन कमाउने साथै नेपालको सबैभन्दा धेरै पैसा कमाउने र सर्वाधिक सोज प्राप्त गर्ने चलचित्रको कीर्तिमान समेत रचिसकेको छ। पूर्णबहादुरको सारङ्गी चलचित्र निर्माण गर्नको लागि झन्डै 1 करोड 30 लाख रुपैयाँ खर्च भएको थियो भने प्रचार पोस्टर पब्लिसिटीको लागि झन्डै 50 लाख रुपैयाँ खर्च गरिएको थियो। वितरण कम्पनी भेङ्कटेश एन्टरटेनमेन्टका अनुसार चलचित्रले सुरुवाती 5 दिनमा बक्स अफिसमा 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले सुरुवाती एक सातामै घरेलु बक्स अफिस यानि कि नेपालबाट मात्रै 8 करोड 25 लाखको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको निर्माण कम्पनी सेभेन सिजले जनाएको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा आठौं दिन 2 करोड 85 लाख, नौौं दिन 2 करोड 99 लाख, त्यसैगरी दशौं दिन बक्स अफिसमा 3 करोड 89 लाखको ग्रस कलेक्सन गरेको थियो। चलचित्रले आफ्नो 11औं दिन बक्स अफिसमा 2 करोड 75 लाखको ग्रस कलेक्सन गरेको थियो भने आफ्नो 12औं दिन बक्स अफिसमा 2 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी 13औं दिन बक्स अफिसमा 2 करोड 5 लाखको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले आफ्नो 14औं दिन बक्स अफिसमा झन्डै 2 करोड 33 लाखको ग्रस कलेक्सन गर्दै दुई सातामा नेपाली बक्स अफिसबाट मात्रै 27 करोड 36 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 13 दिनमा विदेशी मुलुकबाट मात्रै झन्डै 20 करोडको ग्रस कलेक्सन गर्न सफल भएको निर्माता प्याट्रिक सुवेदीले जानकारी दिनुभएको छ। त्यसयता विदेशको कलेक्सन भने सार्वजनिक गरिएको छैन। यद्यपि चलचित्रले आफ्नो प्रदर्शनको 15औं दिन घरेलु बक्स अफिसमा झन्डै 1 करोड 99 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 15 दिनमा नेपालबाट मात्रै झन्डै 29 करोड 35 लाखको ग्रस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी भेङ्कटेश इन्टरटेनमेन्टका प्रमुख मनोज राठीले जनाउनु भएको छ। हिजो 16औं दिन र आज 17औं दिनको अफिसियल कलेक्सन पनि भोलि सार्वजनिक गरिने उहाँले जनाउनु भएको छ। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो 15औं दिन शुक्रबार पनि बक्स अफिसमा 1.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। चलचित्रको बक्स अफिसमा आज 17औं दिन चलिरहेको छ। आजको लागि त झन् हिजैदेखि एडभान्स बुकिङ बम्पर तरिकाले भइरहेको थियो भने आज बिहान मर्निङ सोदेखि नै चलचित्रले देशव्यापी रूपमा हाउसफुलको व्यापार गरिरहेको छ। आज बिहान 4 बजेदेखि लिएर राति 11 बजेर 45 मिनटसम्मको सोज राखिएको छ। ती सब सोजहरू अहिले 100% अकुपेन्सीमा चलिरहेको छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा 17औं दिन शनिबार 2.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसैका साथ पूर्णबहादुरको सारङ्गी चलचित्रले सुरुवाती 17 दिनमा घरेलु बक्स अफिसबाट मात्रै 33 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले हिजो र आजमा कतिको कमाइ गर्यो त्यो त भोलि वितरण कम्पनीका प्रमुखले हामीलाई जानकारी गराउनु नै हुनेछ। त्यसपछि हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्नेछौँ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र ह्रस्व दीर्घको। चन्द्र पन्तको निर्देशनमा तयार भएको लभ स्टोरी एक्सन जनरमा आधारित चलचित्र हो ह्रस्व दीर्घ, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले ज्योतिष अभिनेता तथा नेताका श्रीमान हरिहर अधिकारी, त्यसैगरी अभिनेत्री तथा निर्मात्री निता ढुङ्गाना, विपना थापा, रेखा थापा, त्यसैगरी सञ्चिता लुइटेल, प्रशान्त ताम्राकार, त्यसैगरी दक्षिण भारतीय कलाकारहरू सुनिल वर्मा, प्रदीप रावत, ब्रह्मानन्दम लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो चलचित्र हिजोबाट देशव्यापी रूपमा झन्डै 150 हाराहारी सोचका साथ प्रदर्शनरत छ, किनभने यति बेला सर्वाधिक सोच पूर्णबहादुरको सारङ्गीले ओगटेर बसेको छ। किनभने पूर्णबहादुरको सारङ्गीले तेस्रो सातामा पनि बक्स अफिसमा सारङ्गी रेटेको रेटै छ। त्यसै कारणले ह्रस्व दीर्घ चलचित्रले हिजो पहिलो दिन दर्शकको जस्तो साथ पाएको थियो, जस्तो वर्ड अफ माउथ पाएको थियो, त्यसलाई हेर्दा आज दोस्रो दिन चलचित्रको सोचहरू अझै वृद्धि हुनुपर्ने हो। चलचित्र ह्रस्व दीर्घले भने अडियन्सहरूबाट मिक्स टु पोजिटिभ रेस्पोन्सै पाएको छ। दर्शक महानुभावहरू, हिजो पहिलो दिनको चलचित्रको अफिसियल कलेक्सन त रिपोर्ट गरिएको छैन। यद्यपि चलचित्रले पहिलो दिन बक्स अफिसमा झन्डै 50 देखि लिएर 80 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको बक्स अफिसमा आज दोस्रो दिन त्यही माथि शनिबार सार्वजनिक बिदा भएका कारणले मर्निङ सो देखिने देशका अधिकांश सिनेमाघरहरू हाउसफुल गरेको थियो भने ओभरअल अकुपेन्सीमै मर्निङमा 50% थियो भने डेको सोसम्म आइपुग्दा चलचित्रको ओभरअल अकुपेन्सी 80% भन्दा माथि थियो भने अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा चलचित्र 100% अकुपेन्सीका साथ चलिरहेको छ। त्यही पनि रस्सो दीर्घलाई भने सोज आज कम परिरहेको छ। यद्यपि उता पूर्णबहादुरको सारङ्गीले भने डबल सोज पाएको छ। पूर्णबहादुरको सारङ्गी चलचित्र र रस्सो दीर्घ चलचित्र यी दुवै चलचित्रको नेपाल वितरण कम्पनी भने भेङ्कटेश इन्टरटेनमेन्ट यानि कि मनोज राठी नै हुन् भने फेरि उता पूर्णबहादुरको सारङ्गी बनाउने निर्माण कम्पनी सेभेन सिजले नै रस्सो दीर्घको विदेश प्रदर्शन अधिकार खरिद गरेको छ। दर्शक महानुभावहरू, रस्सो दीर्घ चलचित्रले आज दोस्रो दिन शनिबार सार्वजनिक बिदाको दिन बक्स अफिसमा झन्डै 1 देखि लिएर 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हामीले बुझ्नमा आएअनुसार यो चलचित्रको बजेट झन्डै 6 करोड हाराहारीमा रहेको छ। तर निर्देशक चन्द्र पन्तले 25% लगानी उठाइसकेको बताउनु भएको छ। तर यो चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 12 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र रस्सो दीर्घ हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।